आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी नेपाली खानाको अन्तर्राष्ट्रियकरण गर्न पकवान शास्त्र प्रशिक्षण भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर आएका छौँ। नेपाली मौलिक खानाको अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यले पहिलो पटक अन्तर्राष्ट्रिय पकवान शास्त्र प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको छ। होटल एसोसिएसन अफ नेपाल हानले Restaurant and Bar Association of Nepal, Chef Association of नेपालको सहकार्य तथा नेपाल पर्यटन बोर्ड र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको सहयोगमा एक दिवसीय प्रशिक्षण आयोजना गरेको हो। कार्यक्रममा अन्तर्राष्ट्रिय स्तरमा प्रसिद्ध सिङ्गापुरका सेफ डाक्टर रिक स्टेफानले पकवान शास्त्र कलाबारे नेपाली सेफलाई प्रशिक्षण दिनुभयो। 233 नेपाली सेफ सहभागी भएको उक्त कार्यक्रममा डाक्टर रिकले नेपाली पकवान शास्त्रमा के कस्ता आयाम थपिएका छन् र संसारका पकवान कलामा भित्रिएका नयाँ प्रविधि र कलालाई कसरी सम्मिश्रण गरेर सेवालाई गुणस्तरीय बनाउने भन्ने बारे अभिमुखीकरण गराउनु भएको हानका महासचिव विनायक शाहले बताउनुभयो। सो अवसरमा अन्तर्राष्ट्रिय सेफ एसोसिएसनका निर्देशक समेत रहेका डाक्टर रिकलाई नेपाली मौलिक खानालाई अन्तर्राष्ट्रियकरण गर्ने अभियानको तर्फबाट सद्भावना दूत घोषणा गरिएको थियो। डाक्टर रिक जुन देशमा पुग्छन् त्यहाँ नेपाली खानाको प्रचार प्रसार गर्नेछन्। नेपाली मौलिक खाना अन्तर्राष्ट्रियकरण गरी पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अभियन्ता शाक्यको अग्रसरतामा विभिन्न 23वटा मौलिक खाना छनौट गरी प्रचार अभियान थालिएको गोरखापत्र अनलाइनले जनाएको छ। धन्यवाद।